कसरी भइरहेछ दिनचर्या? गुड मर्निङ, सुप्रभात सबैजनालाई, जय नेपाल। अनि भन्नु हजुरहरूको दिन कसरी कसरी बितिरहेछ? मेरो त अब कटारीमा भनौँ न ठिकठाकै भइरहेछ, रमाइलो नै भइरहेछ मलाई। अनि पानी परिरहेछ यता, अहिले भर्खरै पानी रोकियो, अनि तर आकाश चाहिँ अहिले पनि कालै नै छ, पानी पर्ने सम्भावना छ। कुन कुन भागमा पानी परिरहेछ कमेन्ट डाउन बिलो हेर्नु होला। अब यही नै हो मेरो डेली बेसिसमा म चाहिँ भ्लग सम्भवतः अल्टरनेटिभ्स डे चाहिँ एभ्री विकली म अल्टरनेटिभ्स डे चाहिँ अपलोड गर्छु। अनि त्यो सँगसँगै म कन्टेन्टहरू पनि बनाइरहेको हुन्छु। Do check it out, do check my blog, do check it out my channels and do check it out my content. अब हजुरहरूलाई मनपर्छ भने if you like the video then please share with your family and friends. Do like, subscribe and comment down below. अब तपाईँलाई मनै पर्दैन भने पनि नो वरिज, मजाले हेर्नुहोस् होला। जब हजुरलाई आत्मसन्तुष्टि र सेटिस्फ्याक्सन हुन्छ मेरो भिडियो हेरेर अथवा ब्लग हेरेर, त्यसपछि चाहिँ सब्सक्राइब र कमेन्ट गर्नु होला। अनि अब मैले देखाउन सक्ने रमाइलोहरू त अहिले सम्भवतः अब दसैँ तिहार चाडबाड सबै सकिसकेको छ। अनि त्यसकारण मान्छेहरू सबै अब गाउँबाट रवाना भएर काठमाडौँ लागिसकेको छ। आफैले पनि काम गर्नु पर्यो, अनि काम गरेर त भाँडो खानु त पऱ्यो नि त गाइस। अनि त्यही भएर चाहिँ सम्भवतः म पनि अब मन्डे, ट्युसडे, वेनसडे, थर्सडेतिर चाहिँ म पनि हिँड्छु होला। वेनसडे, थर्सडे नेक्स्ट विक। त्यही नै हो गाइस। अब यसपछि एउटा डान्सको भिडियो बनाऊ भनिरहेको छु, धेरै पछि डान्स पनि गर्नु मन लागिरहेछ मलाई। अब एउटा म डान्सको भिडियो क्लिक गर्छु होला, अनि त्यस पछाडि म युट्युबमा पनि सर्ट्समा अपलोड गर्छु, इन्स्टाग्राममा पनि रिलमा अपलोड गर्छु, फेसबुकमा पनि अपलोड गर्छु, अनि त्यो सँगसँगै टिकटकमा पनि अपलोड गर्छु। Do check it out. र के नराम्रो लाग्यो अथवा मैले के मिस्टेक्समा आफै कोरियोग्राफी गर्छु होला, र मन परेमा हेर्नु होला। त्यही नै हो। Hasta la vista.
कैसे होगी? ईश्वर ने बीज बनाए, प्रकृति का निर्माण कर दिया। ये मैंगो का बीज क्यों नहीं खिलाए? अगर मैंगो का बीज सारे खा गए तो कैसे?
झ्याउ भयो गाइस, झ्याउ भयो, बस्दा बस्दा पानी परेको परेकै गाइस, झ्याउ भयो मलाई। काठमाडौँ जानु पर्यो भनेको, अब पानी परिरहेछ। अब काठमाडौँ गएर आफ्नो काममा व्यस्त हुनुपर्छ। बसिरह्यो भने झ्याउ भयो गाइस मलाई। कटानी बस्दा बस्दा भयो 15 दिनभन्दा बेसी भयो बसेको। अब काममा हिँड्नुपर्छ हेर्नु। अब मलाई झ्याउ लागेर उठेर पनि जानु मिल्दैन, व्यवहारिता पनि मिलाउनुपर्छ, अनि त्यहाँ गएर पनि मिलाउनुपर्छ। त्यही हो गाइस, अब झ्याउ लागिरहेछ अहिले चाहिँ मलाई। भिडियो बनाउँछु भनेको अब हिजो भनेको थिएँ, बनाउनु हिजो पनि मन लागेन, आज पनि मन छैन बनाउनुलाई, बनाउँला कुनै दिन अब मन लाग्ने बेला। अहिले चाहिँ यसरी नै भिडियोमा बोलौँला। मलाई हाई गएर यान गरेर हेर्दाखेरि तपाईँलाई पनि लाग्यो होला पानी परिरहेछ गाइस, के गर्ने, रुममा बस्या बस्या छेउ। अब एकछिनमा निस्क्यौँला बाहिर। गर्ने कामहरू केही छैन गाइस। अब हजुरसँग भनौँ न डिजिटली हुन्छ नि माध्यम भएर मिडियम भएर बोले मात्रै हो। अब ऱ्यान्डमली गफ आइरहेछ मलाई, अरू त केही होइन। हेर्नु लगभग कति बज्यो अहिले, तपाईँको ट्याक्क 1 बजिरहेछ। अनि अब के गर्ने हो, कसो गर्ने हो, अब केही छैन त्यस्तो वातावरण। अब बोलेरै बस्नु पर्ला हजुरहरूसँग। ल भन्नु, गुड आफ्टरनुन। अब भन्नु तपाईँहरू कस्तो भइरहेछ?
ए खासमा सरी, यो चाहिँ भोलिपल्टको भिडियो हो, त्यो दिनको भिडियो चाहिँ होइन। दुईवटा मैले 2 डेजको भिडियो चाहिँ सँगै अपलोड गरेको। यो चाहिँ सेकेन्ड डेजको भिडियो हो। सबैलाई गुड आफ्टरनुन। अहिले भर्खरै मैले त्यो क्लिप्स हेरेर मैले चाल पाएको, यो चाहिँ मेरो अहिलेको क्लिप्स हो भनेर, त्यो चाहिँ अघिको क्लिप्स थियो गाइस, एक दिन अगाडिको क्लिप्स हो त्यो चाहिँ अर्को चाहिँ। अनि यो चाहिँ आजको क्लिप हो भनौँ न। अब हजुरहरूले हेर्नुहुन्छ भने तेस्रो दिन अथवा चौथो दिन चाहिँ हेर्नुहुन्छ। यही नै हो गाइस, यसरी नै चलिरहेछ। अब यो कटारीमा घर बनेको छ, नयाँ नयाँ घर, अब सामान घरमा केही सामानहरू छैन, जस्ट बसिरहेछौँ भनौँ न। अनि बिस्तारै बिस्तारै त्यो सामानहरू, घरको सामानहरू बिस्तारै बिल्डअप हुँदै जाने हो, बिल्डअप सेटअप भइरहेको हुन्छ। बोल्ने केही छैन। अब 1 बजिरहेछ। अब एकछिन चाहिँ वकिङमा म अब 2-3 बजीतिर निस्किन्छु होला। त्यतिखेर म थोरै बहुत ठाउँ देखाउँदै हजुरहरूलाई पनि भनौँ न डिजिटली माध्यमबाट म देखाएर हजुरहरूले के फिल हुन्छ हेर्नु होला, चारैतिर हाम्रो बसेको ठाउँ कस्तो छ भनेर। अनि त्यही हो गाइस, मैले पहिला पनि जानकारी गराएँ, जसले मलाई चिन्नुहुन्छ अथवा चिन्नु हुँदैन भने पनि म चाहिँ शेरबहादुर चामलिङ राई। म्याक्सिमम् मान्छेले मलाई राज भनेर पनि चिन्छ र म चाहिँ उदयपुर कटारीबाट हो। अनि आफ्नो भनौँ न आफ्नो पाटोमा र आफ्नो करियरमा आफ्नो सोचेको फिल्डमा चाहिँ सक्रिय भएर म काम गरिरहेको छु नि। अनि भनौँ न सबैले आफ्नो ठाउँबाट आफ्नो कर्म त गर्नु पर्यो। अनि मेरो दायित्व, मेरो कर्म, मेरो सिद्धान्त भनेको चाहिँ मेरो काम नै हो। सो अब जे हुन्छ यसरी नै हेरेर मन पराइदिनु होला बाँकी कुरा। र यो बाहिरको कुराहरू हजुरलाई सानो सानो क्लिप्सहरू देखाउँछु होला, म हिँड्ने बेला पनि बोलौँ न हजुरहरूसँग। अब यति नै हो गाइस। अनि मैले अघिको कुरा नि हजुरहरूलाई भनिसकेँ अगाडि नै, बिस्तारै बिल्डअप हुँदै जान्छ, मजा दिँदै जाने हो, गर्दै जाने, यही त हो जिन्दगी। सुख र दुःख दुइटालाई अङ्कमाल गरेर हिँड्ने हो। जय नेपाल, हस्ता ला भिस्ता। अनि अर्को कुरा गाइस चाहिँ म भनौँ न म कन्टेन्ट पनि बनाइरहेको नै हुन्छु र त्यो कन्टेन्टमा मैले जति पनि प्रप्सहरू र भनौँ न सिगरेट्सहरू युज गरिरहेको छु, त्यो चाहिँ I do not support this kind of a thing है। कसैले पनि युज नगर्नु होला, it's just for एक्टको लागि नै हो र it's just for कन्टेन्टको लागि नै हो। एज एन एक्टर मैले गर्नु सकेको जस्टिफिकेसन चाहिँ होइन यो चाहिँ, र एटलिस्ट मैले युज गरेको कुराहरूसँग भन्दा चाहिँ जहिले पनि त्योभन्दा टाढै नै बस्नु होला, त्यो राम्रो कुरा चाहिँ होइन। कन्ज्युम नगर्नु होला, स्मोक नगर्नु होला, it will really affect your body. 30 कटिसकेपछि त्यो कुराको विभिन्न तर्कमा इफेक्टहरू देखाइन्छ भन्ने कुरा चाहिँ हो। तर एज एन एक्टर कहिलेकाहीँ एज एन कलाकार म चाहिँ एक्सप्लोर चाहिँ गरिरहेको हुन्छु आफूलाई विभिन्न चरित्रहरूमा र मलाई चाहिँ अब भनौँ न त्यो चरित्र निर्वाह गर्ने बेला चाहिँ मजा लाग्छ, त्यही भएर नै हो। तर हजुरहरूले चाहिँ do not smoke and do not drink, it will definitely affect your health है। त्यो चाहिँ मलाई पहिला पनि भन्नु मन लागिरहेको थियो, जस अहिले चाहिँ मैले भने। म चाहिँ मलाई चिया खानु मन लाग्यो, हेर्नु पानी परिरहेछ, अब चिया खाइन्छ। म चिया बनाउनुतिर गइरहेको छु गाइस, चिया बनाएर चिया खाइन्छ अनि म सँगसँगै हजुरले पनि इन्जोय गर्नु होला। हेरिराख्नु होला गाइस, म यसो भाँडा छ, भाँडा धोएर आइहालेँ।
खानै पऱ्यो गाइस, हेर्नु आफैले खाने आफैले धुने हो, सबै कुरा गर्नुपर्छ। अहिलेको समयमा भनौँ न इक्वालिटी सबैले नै गर्ने हो। यद्यपि तपाईँको बिहे भइसकेको छ भने अथवा तपाईँहरू हस्बेन्ड र वाइफ हुनुहुन्छ भने, म्यारेज भइसकेको छ भने र दाम्पत्य जीवनमा गाँसिनु भइसकेको छ र गाँसिराख्नु भइरहेछ भने चाहिँ this is all called balance guys. म चाहिँ त्यही नै भन्छु। कतिपय दाम्पत्य जीवनमा श्रीमतीले नभ्याएको बेला, वाइफले नभएको बेला श्रीमान र हस्बेन्डले भाँडा धुने हो, खाना बनाउने हो, यो थाहा भएको कुरा नै हो। तर म्याक्सिमम् कसैले लागु गर्छ, कतिले गर्दैन, कामको व्यस्तताले पनि हुन्छ। तर दुवै पक्षले मिलेर गरियो भने धेरै अगाडि चलिन्छ। अब सबैको आफ्नो अभिभावक र प्यारेन्ट्सले भनिरहेको कुरा पनि हो, बिहे भनेको दुईवटा रथको पाङ्रा भनेको जस्तै एउटा फुस्किने बित्तिकै अर्को चल्दै चल्दैन हेर्नुहोस्। अनि त्यही भएर त्यो दुइटै पाङ्रालाई प्रपर म्यानेज गरेर, रिपेयर गरेर, राम्रोसँग भनौँ न ओइलिङ हालेर, गाडीमा भयो भने हुन्छ नि डिजल हुन्छ कि पेट्रोल हालेर चलाउने, अनि बेला बखत तपाईँको रिपेयर गर्नुपर्छ। अनि त्यो सँगसँगै ह्युमन लाइफ पनि त्यस्तै नै हो गाइस हेर्नु, बेला बखत कोही बिरामी पर्छ, कोही के हुन्छ, अनि त्यसलाई नि बुझेर ब्यालेन्स गरेर गर्ने हो, रमाइलो पनि गर्ने हो, अनि म जस्तो भाँडा पनि हान्ने हो। हान्नु है गाइस, हान्नु भाँडासाँडा हान्नु, जहाँ जहाँ बस्नुहुन्छ त्यहाँको मान्छेले पनि हान्नु, घरबाट हेर्ने मान्छेले पनि भाँडा धुनुभएको छैन भने मसँगसँगै धुनु होला। जे होस् जिन्दगी रमाइलो छ भनौँ न, चिल छ। अब यसमा चाहिँ चिया बनाइन्छ गाइस, अनि कप यही नै हो, अनि चियापत्ती छान्ने माल यही नै हो हेर्नुहोस्, यो पनि चाहिन्छ मलाई। यो ठ्याक्कै यहाँ हालिदिनुपर्छ, यो यहाँ हालिदिनुपर्छ। धेरै माल त चाहिएन, यति भए पुगिहाल्छ। म त्यस्तो राम्रो सिङ्गर चाहिँ होइन गाइस, तर बेला बखत चाहिँ गीत गाउनु मन लागिरहेको हुन्छ। अनि स्पेसली यो बगैँचा भन्ने, बगैँचामा नजाऊ तिमी भन्ने गीत चाहिँ मलाई पर्सनली फेभरेट पनि हो, राम्रो पनि लाग्छ, तर गाउनु आउँदैन। कहिलेकाहीँ यसो आफूलाई भाइबमा लिएर आउनुको लागि, ह्याप्पी मुड बनाउनुको लागि, दुःख भुलाउनुको लागि ट्याक्क गाइदिने हो, सम्झिदिने हो, अनि त्यसपछि अगाडि बढिदिने हो। कतिपय गीतमा भनेको जस्तै माया त माया हो भने जस्तै गीत त गीतै हो हेर्नु, राम्रो होस् नराम्रो होस्, स्वर राम्रो होस्, भोकल राम्रो होस् नहोस्, भोकल कोडले मतलब गरेन, तर तपाईँको फिलिङ्सले चाहिँ मतलब गर्छ है गाइस। सो फिलिङ्स चाहिँ पारदर्शी पारेर राख्नुहोस्, clear like water, clear like crystal. कुनै ठाउँ मैले सुनेको थिएँ एउटा, भनौँ न, र कतै मैले कोट पढेको थिएँ, हुन्छ नि, जहाँ चाहना हुन्छ त्यहाँ बहाना हुँदैन, जहाँ बहाना हुन्छ त्यहाँ कहिले पनि चाहना हुँदैन। सो त्यो कोट जस्तै मैले बनाएको अझै एउटा कोट चाहिँ छ, जहाँ कम्युनिकेसन हुन्छ त्यहाँ मिसअन्डरस्ट्यान्डिङ हुँदैन, जहाँ मिसअन्डरस्ट्यान्डिङ हुँदैन त्यहाँ अनेस्टी हुन्छ, जहाँ अनेस्टी हुन्छ त्यहाँ ह्याप्पिनेस हुन्छ भनौँ न, जहाँ ह्याप्पिनेस हुन्छ त्यहाँ दुई परिवार र दाम्पत्य जीवन सुखमय हुन्छ। सो गाइस, यही नै हो डेली भ्लग, अथवा 2 दिन 3 दिनपछि गऱ्यो भने पनि यही नै हो, र 4 दिन गरेपछि 4 दिन गरे पनि यही नै हो। हेर्नु, तपाईँले मलाई नै देख्ने हो, यो घर नै देख्ने हो, र मैले भन्ने कुराहरू मात्रै सुन्ने हो तपाईँहरूले। यही चाहिँ गाइस दुध अब चिया बनाइन्छ। हेर्नुहोस्, आमा चिया खानुहुन्छ? ओ आमा, चिया खाने?
छ।
दुध
चाय छ।
चिया छैन, बनाउनु लागेको।
भित्र चाहिँ उसमा दिदीमा।
दुध चाहिँ खाने नि?
बनाऊ, लाल चाय बनाए पनि बनाऊ, दुध चाय बनाऊ, जो चाय बनाऊ।
लु दुध चिया बनाइरहेको छु मैले।
ए
दुध युज गर्दिनँ 2 कपको लागि।
ल। तिमीहरूले।
अब गाइस चिया बसालेको छु, चिया चुलोमा ग्यासमा हालेको छु। चिया टङ टनाटन हाल्नुपर्छ। खासमा यो मेरो चिया खाने बानी चाहिँ थिएन गाइस, यो मलाई लगभग चिया खाने बानी सानोदेखि चाहिँ म कहिले पनि चिया खाने मान्छे चाहिँ होइन। हेर्नु, सिम्पली तपाईँहरूलाई भनिराख्दाखेरि मलाई चिया खाने बानी चाहिँ तपाईँको 5 वर्ष भयो। 5 वर्ष काठमाडौँ जबदेखि बसेँ तब त्यहाँदेखि चाहिँ मलाई चिया खाने बानी चाहिँ लाग्यो। र त्योभन्दा अगाडि चाहिँ म चिया चाहिँ कहिले पनि लिने मान्छे चाहिँ होइन गाइस है। उहिलेका मान्छेहरूले भन्नुहुन्थ्यो कि धेरै खायो भने मल हो अरे, थोरै खायो भने बल हो guys. So I stand by that. कुराहरू म फास्ट फरवर्डमा राख्छु, लगभग 3x को फास्टमा हुन्छ, नत्र तपाईँहरूलाई पनि झ्याउ हुन्छ कति लामो राखेको भन्ने हुन्छ। अब चाहिँ यो टोक्ला चिया हानिदिउँ। यो ब्रान्ड, खासै ब्रान्डको मैले ब्रान्ड प्रमोसन समोसन चाहिँ केही गरेको होइन, तर यो चिया चाहिँ यसको चाहिँ गतिलो भन्छ। अरू मार्केटमा पाउने चियाहरूभन्दा यो अलिकति कडा र राम्रो बन्ने चाहिँ हो। अनि आफ्नै घरमा इन्जोय भइरहेछ गाइस। अब यही नै हो गाइस। अब यो कुराहरू जति पनि मैले अघि त्यो किचनमा आइसकेपछि मैले जतिवटा कुरा बोलेँ अथवा मैले जतिवटा भिडियो खिचिरहेको छु, जति मिनटको गइरहेछ त्यो चाहिँ म फास्ट फरवर्डमा राख्नेवाला छु, किनकि अब नर्मली राख्यो भने चाहिँ समयको अवधि पनि धेरै नै हुन्छ, त्यो सँगसँगै ड्युरेसन सँगसँगै हजुरहरूलाई पनि बोर लाग्न सक्छ होला। अनि त्यही भएर 3x अथवा 2.5x मा चाहिँ म फास्ट फरवर्ड हान्छु।
अब लगभग चिया बनिसकेको छ गाइज। अब चिया हालेर मजाले खाइन्छ। चिया चाहिँ म अलिकति कडा खाने मान्छे नै हो गाइज, अलिकति हार्ड खाने मान्छे नै हो। अनि नर्मली चिया नभएको बेला म कफी चाहिँ कहिलेकाहीँ मात्रै खान्छु, त्यो पनि ब्ल्याक कफी। त्यो भनौँ न ओकेसनली भएको जस्तै, कसैले ओकेसनली चाडपर्वमा वर्षमा एकचोटि रक्सी खाएको जस्तै मैले खाने त्यही नै, त्यसरी नै खाने हो। तर normally I don't prefer coffee है, I prefer चिया ओभर कफी। सो गाइज यही नै हो। यस मेरो चाहिँ भनाइ के हो भन्नाले पनि रमाइलो गर्नु होला, इन्जोय गर्नु होला, दुःख गर्नु होला, तर ब्यालेन्समा हिँड्नु होला है गाइज। सो स्टे ट्युन, एक सिप हानिदिइहालौँ न, दामी। अब तपाईँहरूलाई ढाडेको जस्तो लाग्ला, तर चिया चाहिँ दामी छ गाइज। हुन्छ नि, अब मैले हजुरसँग बिदा माग्नु खोजिरहेको थिएँ। सो हाम्रो नेपालमा अहिले पानीले गर्दा हाम्रो नेपालको परिस्थिति फेरिएको पनि छ, चेन्ज पनि भएको छ, वातावरण फेरिएको छ, पानी कन्टिन्यू परिरहेको छ। अनि त्यो सँगसँगै त्यसमा अब काठमाडौँमा आवत जावत गर्ने बेला पनि बाढी पहिरो आउने सम्भावना बेसी नै छ, ल्यान्डस्लाइड हुने। सो हेरविचार गरेर हिँड्नु होला, मजाले नै हिँड्नु होला। अनि त्यो सँगसँगै विन्टरको सिजन बढिरहेछ, हेर्नुहोस् विन्टरको सिजन आइसकेको छ, पानी परेर चिसो चिसो मौसम भइरहेछ। तर तातो तातो खानु होला, तातो खाना खानु होला, हजुरलाई जे मन लाग्ने कुराहरू खानु होला। अनि त्यो सँगसँगै बाक्लो लुगा लाउनु, मोटो लुगा लागेर आफूलाई वार्म बनाएर तातो बनाएर राख्नु होला। सो अहिलेको लागि hasta la vista, see you another day.